आजको भिडियोमा जापानको भिसा त्यागेर सानो उमेरमै क्याफे सञ्चालन गरिरहनु भएको भाइ बहिनीहरूसँग गरिएको कुराकानीलाई समेटेको छु। उहाँहरूले नेपालमै बसेर राम्रो कमाई गरिरहनु भएको छ र हजारौं नेपालमै बसेर केही गर्ने सोचमा रहेका व्यक्तिहरूको प्रेरणाको स्रोत बन्नु भएको छ। भाइ बहिनीको हौसला स्वरूप र नेपालमै बसेर केही गर्ने सोच भएको व्यक्तिहरूको हौसला स्वरूप यो भिडियो पुरा हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला।
अब त्यो बेलासम्म त जापानै जान्छु भनेर सोचिरहेको थियो।
हजुर
अब भाउजू र म त सँगै पढेको हो, पढिरहेको थियो।
हजुर
अनि त्यो बेलामा चाहिँ अब भाइले फेरि म यहाँ काम गर्दा गर्दै मैले थाहा पाएको हो फर्स्टमा चाहिँ क्याफे बेच्ने कुरा।
पहिलो दिन होटेल लाइनमा छिरेको, अब जे होस् अब केही काम नआएपछि त भाँडा सबै लगाइहाल्यो होइन।
हजुर
एकदम सन्तुष्टै भनौँ।
हजुर अब जानमा।
अब जापानमा पनि दुःखै हुन्छ, अब जहाँ गरे पनि मान्छेलाई दुःखले कहिल्यै नछोड्ने रहेछ।
बाबुआमाले दुःख गरेको हामीले पनि गर्न सकिन्छ नि त, बाबुआमाले मात्र झेलेर आउनुपर्ने भन्ने छैन होइन।
हजुर हजुर
छोराछोरीले पनि गर्नु पर्यो, छोराछोरीले केही सुख पाओस् है हाम्रो लागि भनेर बाबुआमाले रात दिनमा भन्ने काम गरेर हुन्छ।
हजुर
12 बजे 1 बजीसम्म मैले यो सजाइबसेँ कि गीत बजाउने सानो आफ्नै धुनमा काम गर्ने बस्ने, त्यसमै खुसी हुन्थेँ म।
बेलुकाको 1 बजेसम्म। हजुर
अब के अचिलो अवस्था भनेको यहाँबाट आफूले सोचेको जस्तो केही इन्कम पाएपछि त अर्को ठाउँमा नि युज गर्न सक्यो नि त, अर्को ठाउँबाट नि दुःख गर्ने हो, त्यहाँबाट नि केही आफूले दुःख गरेको अवस्थामा केही पैसाहरू होइन आउन सक्छ।
हजुर हो हजुर
आफ्नो दुःखमा परेको कति के पर्यो, कसो गर्नु पर्यो, आफूले कति झेल्नु पर्यो होइन, त्यो कुराहरू त सबै मिलाएर गर्नु पर्यो।
हजुर।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते, सेवाहरू, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईहरुमा आज नयाँ भिडियो मैले लिइसकेको छु। आज चाहिँ भने केही नेपालमै केही गर्ने युवाहरूको लागि एउटा प्रेरणादायी भिडियो पनि बन्न सक्छ हैन। कति खानाको भिडियोहरू मात्र देखाइरहने तपाईलाई, कहिलेकाहीँ चाहिँ कुनै प्रेरणादायी भिडियोहरू पनि देखाउन भनेर चाहिँ आज म यहाँ आइसकिसकेको छु। र तपाईले सधैँ चाहिँ खानाहरूको फुडहरूको मात्र भिडियो हेर्नुहुन्थ्यो, तर यो पनि फुड त फुडै हो, होटल क्याफे भनिसकेपछि फुडकै भिडियोहरू, तर फुड चाहिँ देख्नुहुन्न। तर तपाईले यहाँ चाहिँ काम गर्नुहुने भाइ बहिनी उहाँहरूको क्याफे देखाउँदैछु। र सबैजनालाई मेरो च्यानलमा स्वागत छ। नयाँ जो हुनुहुन्छ तपाईले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै फुड कन्टेन्ट या त नेपालमै बसेर केही गरिराख्नु भएको उहाँहरूको प्रेरणादायी भिडियोहरू पनि आउनेछ, तपाईले हेर्न सक्नुहुन्छ। र आज म चाहिँ आइपुगेको छु हैन, एकदमै उहाँ बहिनीले चाहिँ जापानको भिसा त्यागेर क्याफे चलाएर बसिराख्नु भएको छ। भाइ दुईजना भाइ बहिनी, सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, 20 वर्ष र 17 वर्ष मात्र पुगिराख्नु भएको हामीले देखिरहेका थियौँ सोसियल प्लेटफर्महरूमा। र आज हामी हाम्रो क्याफे, यो चाहिँ चाबेल देख्दै हुनुहुन्छ तपाईँले, चाबेल स्तूपा, त्यहाँ चाबेल स्तूपाको ठ्याक्क पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो क्याफे चाहिँ मजाको छ। हाम्रो क्याफे भनेपछि भाइ बहिनीले डेकोरेसनहरू पनि यस्तो राम्रो राम्रो डेकोरेसनहरू गर्नु भएको रहेछ अनि राम्रो क्याफे छ। अनि उहाँ भाइ बहिनीहरूसँग कुराकानी पनि गर्छु म, कति भयो सञ्चालन गर्न थाल्नु भएको, कति के हुन्छ आम्दानीहरू, कस्तो चुनौतीहरू समस्याहरू आइपर्छ क्याफे सञ्चालन गरिरहँदा। सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ नि त, अनि त्यो भएर उहाँहरूसँग कुराकानी पनि गर्नेछु। अनि उहाँहरूको हौसला स्वरूप सबैले यो भिडियोलाई सेयर गरिदिनु होला, नयाँ हुनु अनि लाइक पनि गरिदिनु होला, तल कमेन्ट पनि गरिदिनुहोस् कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। अब लागौँ यता क्याफेतिर है त। यहाँ चाहिँ यस्तो डेकोरेसनहरू चाहिँ मजाले गर्नु भएको रहेछ उहाँहरूले। यस्तो योहरू चाहिँ गाउँदेखि नै ल्याउनु भएको रहेछ। यो चाहिँ नाङ्लो भयो, धेरैले देख्नु भएको छैन होला। यो कति हाम्रो सहरमा बस्नुहुनेहरूलाई त थाहा हुँदैन नि त कति साथीहरूलाई। अनि डेकोरेसन चाहिँ यस्तो मजाले गर्नु भएको छ उहाँहरूले। यो डेकोरेसनहरू चाहिँ आफै भाइ बहिनीले गर्नुभएको अरे। यस्तो डेकोरेसनहरू देख्न सक्नुहुन्छ तपाईँले क्याफे। अनि त्यस पछाडि यहाँ चाहिँ तपाईँले चिया खाँदा चाहिँ त्यो गिलासमा खान सक्नुहुन्छ होला है। त्यो भयो। अब यहाँको भाइ बहिनीसँग पनि केही कुराकानी गर्छु, भिडियो हेर्दै गर्नु होला है। ल साथीहरू, अहिले चाहिँ हाम्रो क्याफेको सञ्चालक भाइ हुनुहुन्छ, बहिनी चाहिँ उता बिजी हुनुहुन्छ, बिजी हुनुहुन्छ। बहिनीसँग पनि एकछिनमा केही थोरै कुराकानी गर्छु। र भाइ स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम?
मिलन तामाङ।
ओके। अनि भाइ यो क्याफे चाहिँ सञ्चालन गर्न थाल्नुभएको कति भयो यहाँ?
अब 1-1.5 वर्ष भयो
1 वर्ष भयो होइन।
हजुर, 1.5 वर्ष भनौँ न, 1-1.5 वर्ष भइसक्यो।
योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? होटल लाइनमै हुनुहुन्थ्यो?
म अरूकैमा काम गर्थेँ,
अरू कोहीमा काम गर्नुहुन्थ्यो होइन, अनि यहाँ गर्दै हुनुहुन्छ अहिले होइन, यही होटल नै गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई कसरी आयो दिमागमा?
हजुर। जे होस् अब स्टार्टिङमा पहिलो दिन होटेल लाइनमा छिरेको, अब जे होस् अब केही काम नआएपछि त भाँडामा सबै लगाइहाल्यो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ यो भाँडा माझेर अहिलेको अवस्था त्यसरी माझ्यो भने पछिल्लो अवस्थामा यो माझ्दै गएपछि कुन लेभलमा पुग्छ भन्ने कुरा त्यहीँबाट छुट्यो कि।
हजुर
त्यो कारणले गर्दा चाहिँ म नि कुकहरू हुँदाखेरि यो कुकहरू जस्तो हुन पाएँ कति वर्ष हुन सकिन्छ होला भन्ने केही नलेजहरू दिमागमा आए।
हजुर हजुर
त्यो कारणले गर्दा त्यो कुरालाई फोकस गरेर चाहिँ त्यो चाँडै सिकियो, काम सिक्न पाइयो भनौँ न।
हजुर। अनि चाँडै सिकिसके पछाडि चाहिँ आफैले सञ्चालन गर्न थाल्नुभयो होइन?
हजुर सोच लिइराखेको थियो, अब अरू कोहीमै काम गर्दा गर्दै ठ्याक्क दिदीसँग कन्ट्याक्टमा भयो, त्यो कारणले गर्दा चाहिँ लियो भनौँ न।
हजुर हजुर। अनि यही अब होटल सानो उमेरमा होटल सञ्चालन गर्दै हुनुहुन्छ होइन, दुईजना दिदीभाइ मिलेर, कस्तो गाह्रो समस्याहरू कतिको आउँछ त?
हजुर गाह्रो त अब धेरै हुन्छ नि, अब त्यो अब गाह्रो भन्ने कुरा त दिनभरि अब खट्नै पऱ्यो, गर्नै पऱ्यो होइन। अब होटेल लानु भनेको कस्टमर आओस् नआओस् काम भइरहेको हुन्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ अब कस्टमर आएपछि झन् त्यत्तिकै काम भइहाल्छ।
हजुर
अब जति नै दुःख भए नि जे होस् बेलुका हिसाब गर्दा यसो दुई चारवटा कुरा गर्दा त्यसमै खुसी हुने हो दिदीभाइ भनेको, यस्तो भएछ यो गर्दा भन्ने कुरा बुझिन्छ नि त। त्यो कुरामै अब रमाइरहेको छ, खुसी भइरहेको, जे होस् त्यही हो।
हजुर हजुर। अनि अब सञ्चालन गरिराख्दा होइन, कहिले सबैभन्दा ठुलो कुरा त आर्थिक म्यानेजमेन्टको पाटो हुन्छ होइन, होटलहरू सञ्चालन गर्दा।
हजुर हजुर एकदम एकदम।
अनि यो आर्थिक म्यानेजमेन्टहरू चाहिँ कसरी यति सानो उमेरमै कसरी गर्नुभयो त?
त्यो भन्ने कुरा अब मेरो बाबा मम्मीले पनि केही उदाहरण बताउनु भएको थियो।
हजुर
मेरो बाबा मम्मी पनि धेरै दुःखमा हुर्केरै आएको मान्छेहरू हो होइन, उहाँहरू हुनुहुन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ मेरो बाबा मम्मीले यस्तो दुःख गरेर मलाई यो लेभलसम्म पुऱ्याइरहेछ, मेरो बाबा मम्मीले के के गरे त यो दुःखमा भन्ने कुरा त्यहीँबाट छुट्याएर बाबा मम्मीले दुःख गरेको हामीले पनि गर्न सकिन्छ नि त। बाबा मम्मीले मात्र झेलेर आउनुपर्ने भन्ने छैन होइन, छोराछोरीले पनि गर्नु पऱ्यो।
हजुर हजुर
छोराछोरीले केही सुख पाओस् है हाम्रो लागि भनेर बाबा मम्मीले रात दिनमा भन्ने काम गरेर हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बाबा मम्मीबाट पनि केही नलेजहरू लियो, सोचियो, पैसा कसरी जोगाउनुपर्छ, के गर्नुपर्छ, सबै एकाएक बाबाले भन्नुहुन्छ क्या।
हजुर
1 रुपियाँदेखि लिएर 5 रुपियाँ त्यसलाई नि पैसा मान्नुपर्छ, त्यो भन्ने कुरा पैसा हो भन्नुहुन्छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ यति चिजमा यति खर्च गरे हुन्छ भन्ने कुराले छुट्याएर जे होस् अब भाँडा दिइवरी सामान अब यतिको झारे यति हुन्छ, स्टकमा रहोस् तर कुहिएर नजाओस् भन्ने हिसाबले ल्याएर हुन्छ।
हजुर
नत्र त प्रायः अब त्यही त हो नि, अब चलाउन जानेन भने त चलाउँछु भन्ने त सबैको सोच हुन्छ सानै उमेरमा होइन, सबैलाई रहर नि लाग्छ, एउटा रहर लाग्दो नि भनौँ न चलाउनको लागि त।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ म्यानेज गर्न चाहिँ अलिक गाह्रै हुन्छ। जे होस् आफूले त धेरै भोगेको थियो, त्यही कारणले अलि त्यति धेरै गाह्रो त भएन नै।
हजुर हजुर।
अब फ्रेस मान्छेलाई चाहिँ गाह्रो हुनसक्छ
तर गाह्रोलाई पनि गाह्रो नमानी निरन्तर चाहिँ लागिरहनु पर्यो होइन?
एकदम, त्यो त लाग्नै पऱ्यो।
हजुर
अवश्य दुःख गरेपछि अब सुख आउँछ भन्ने कुराहरू मनमा छुट्टिन्छ। अब त्यही हो, त्यही कुराले गर्दाखेरि चाहिँ जति नै दुःख भए पनि अब यो डेकोरेसन गर्दाखेरि मलाई अब क्याफे बन्द गर्ने भने 8 देखि 9 बजीभित्र हो, 12 बजे 1 बजीसम्म मैले यो सजाइबसेँ कि गीत बजाउने सानो आफ्नै धुनमा काम गर्ने बस्ने, त्यसमै खुसी हुने म।
हजुर हजुर। बेलुकाको 1 बजेसम्म। हजुर
अब के गर्नु र, त्यही हो।
हजुर
त्यसरी नै अहिलेसम्म यो लेभलसम्म ल्यायो, अझै धेरै माथि लानु छ।
हजुर। अनि अहिले चाहिँ अब कतिजनाको त तपाईँहरू प्रेरणाको स्रोत पनि बन्नु भएको छ होइन? अनि बुवा मम्मीहरूले अब आफूभन्दा ठुलो दाइ दिदीहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ तपाईँहरूलाई?
हजुर एकदम। बाबा मम्मीहरूले त भन्नुहुन्छ अब त्यो सानै उमेरमा छोराछोरीले गर्यो धेरै खुसी लाग्यो, अझै राम्रो गर्नुपर्छ छोराछोरी, यो भन्ने कुरा यो यसरी छुट्याऊ है भनेर बाबा मम्मीले भन्नुहुन्छ क्या।
हजुर हजुर
हुन्छ, अब त्यही कुरालाई हामी फलो गर्छौँ भनेर अब त्यही कुरालाई अगाडि बढेपछि बाबा मम्मी भनेको छोराछोरीको लागि एउटा के अरे गुरु जस्तै त हो नि, गुरु नै हो होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ बाबा मम्मीको कुरा सुनेर अगाडि बढ्न सक्यो भने चाहिँ अवश्य बढिन्छ, नत्र त यो उमेरमा सबैलाई हिँड्न मन लाग्छ, डुल्न मन लाग्छ, खाना मात्र मन लाग्छ होइन, कता जाउँ साथीभाइ भेटौँ जस्तो लाग्छ।
हजुर
तर मलाई यो क्याफे लिइसकेपछि त त्यो अवस्थामा हिँड्यो भने त म त लथालिङ्गै भइहाल्छु होइन। त्यो कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा दुःख गर्ने बरु पछिल्लो अवस्थामा भेट हुन्छ होइन, अवश्य उनीहरू झुकेर बोलिहाल्छ नि आफू सक्सेस भएपछि त।
हजुर
त्यही हो मेन कुरा हुन्छ आफू सक्सेसफुल हुनु पऱ्यो।
हो हजुर
त्यो कारणले गर्दा चाहिँ त्यही कुरामा बसिरहेको छु, पर्खिरहेको छु, अब दुःख गर्दैछु, अझै गर्नु छ।
हजुर हजुर हजुर। अनि यो लगानी चाहिँ कति गर्नुभयो भाइहरूले पहिला खोल्दाखेरि लगानी स्टार्टिङमा चाहिँ?
स्टार्टिङमा अब कति भन्नु है, जे होस् जापानमा हाल्ने पैसा यहीँ हाल्यो भनौँ न।
जापानमा बहिनी चाहिँ जापान जान लाग्नु भएको थियो होइन, अनि त्यस पछाडि यतै लगानी गर्नुभयो, यतै सुरु गर्नु।
हजुर
अनि त्यस पछाडि कस्तो सन्तुष्ट हुनुहुन्छ तपाईँ? उहाँ बहिनी चाहिँ, बहिनीसँग पनि कुराकानी गर्छु एकछिनमा, उहाँ पनि सन्तुष्टै हुनुहुन्छ होला सम्भवतः होइन?
हजुर एकदम एकदम। अब दिदीभाइमा कहिलेकाहीँ अब कामको प्रेसरले गर्दा अलिकति रिस बढ्या हुन्छ, त्यो कारणले एकछिन छाडा खुडुक त पर्छ नै।
हजुर हजुर
तर त्यो कुरालाई हामी नबोलेरै बस्यो भने त अब त्यो त कसले गर्ने भने हामी हो, हामी नै नबोलेपछि चाहिँ के काम भयो त होइन। त्यो कारणले गर्दाखेरि एकछिन पर्छ, एकछिनमै खुसी हुन्छ।
हजुर
अब त्यसमै हामी खुसी भइरहेको छु।
हजुर
अब अरू मान्छेहरू आउनुहुन्छ, हाम्रो एजको केटाहरू केटीहरू आउनुहुन्छ, अनि त्यसरी भन्नुहुन्छ।
हजुर हजुर
अब प्रायः मान्छेले त यहाँको चाउचाउनी भनेर पत्याउनुहुन्न क्या, अब सानै छ नि त।
हजुर
अरूकोमा जे होस् मेरो यो उमेर भनेको अब सङ्घर्ष नगरी यत्तिकै हल्लिएर गरे भए हेल्परको अवस्था हो क्या यो भनेको। त्यतिको उमेरमा हेल्परको पोस्ट चाहिँ पाउँथ्यो, नर्मल हेल्पर थियो भने पर्फेक्टली हेल्पर पनि पाउँदैन थियो, नर्मल हेल्परसम्म पाउँथ्यो।
हजुर
अब मैले चाहिँ जे होस् सोचहरू बढालेर गरेको कारणले यहाँसम्म आइपुग्यो भनौँ न।
हजुर। अगाडि भिडियोहरू पनि देखिरहेको थिएँ होइन, बहिनीले पनि भन्दै हुनुहुन्थ्यो पत्याउनुहुन्न कतिले भनेर होइन, अहिले पनि पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न तपाईँहरूलाई?
हजुर त्यो त अहिले डेली कस्टमर आउने चाहिँ जे होस् उहाँहरूलाई विश्वास लाग्न थालेको छ।
हजुर
अनि नत्र त प्रायः नयाँ मान्छे आउने मान्छेहरूलाई त कसै थाहा हुन्न कि, त्यही कारणले केही मिस्टेक भयो भने यो के भयो कसो भयो साउ बोलाऊ भन्छ होइन।
हजुर
अब साउ बोलाऊ भन्दा त आफै हो, अब आफै हो भन्नलाई कसरी सक्नु कि, अब उहाँहरूले पत्याउनु नि हुन्न होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि साउभित्र हुनुहुन्छ भन्नुहुन्छ, कहिले कहिले बाहिर जानुभएको छ भन्नुहुन्छ दिदी। अब त्यसरी चलाइरहेको छ, त्यसमै खुसी छ।
हजुर। अनि स्टाफहरू पनि हुनुहुन्छ कि दुई दिदी भाइले मात्र चलाउँदै हुनुहुन्छ?
स्टाफ हुनुहुन्छ मेरै भाइ जस्तै भनौँ न, मेरै गाउँ छेउछाउको हो।
स्टाफ। हजुर
अब उसलाई पनि यो अवस्थामा ल्यायो भने चाहिँ मैले अब उसले नि केही कुराहरू सिक्न पाउँछ होइन।
हजुर हजुर
मैले त धेरै भोगेर आएको हो, उसले चाहिँ आफ्नै दाइको सपोर्ट, आफ्नै दाइ जस्तो सम्झेर सपोर्ट लियो भने ऊ अवश्य चाँडै सफल हुन्छ क्या।
हजुर
अब मलाई जस्तो धेरै वर्ष लाग्दै लाग्दैन नि, उसले त मबाट केही नलेज लिएर गयो भने त ऊ अवश्य छिटै सफल हुन्छ।
हजुर हजुर
त्यही कुरा लिएर मैले अब भाइ गर भनेर मैले भनेको थिएँ, उसले नि हुन्छ दाइ गरौँ न त भन्यो। अब केही कुराहरू सिकिरहेछ, अब 1-1.5 महिना भयो लगभग खानाहरू पठाइरहेछ, राम्रै गरिरहेछ।
हजुर
अब मैले जस्तो पठाउँछु त्यस्तै पठाइरहेछ।
हजुर।
अब मैले सिकाएको अब सिकियो एकदम एकदम।
सिकाउँदै पनि हुनुहुन्छ तपाईँले होइन? अनि धेरैजनाले सोध्छ नेपालमै गर्दा कस्तो हुन्छ, अनि कमाइहरूको हिसाबले चाहिँ कस्तो हुन्छ मासिक इन्कमहरू?
अब यस्तो हो, डेली दिँदा अब यति त्यति भन्ने कुरा हुँदैन होइन।
हजुर, एभरेजमा भन्नुपर्दा चाहिँ कति राम्रै हुन्छ नेपालमा गर्न सक्यो भने?
अब एकदम खुसी नै हुन्छ।
हजुर हजुर
अब सकिन्छ गर्नेले चाहिँ। अब मान्छेहरू पैसा हुनेले त पैसा बिछ्याएर खोल्लान्, तर उसँग एक दिमाग चाहियो, बल चाहियो होइन।
हजुर हजुर हजुर
अब सबै आफ्नो बुद्धिहरू युज गर्नु पऱ्यो होइन। त्यो कारण त्यो माइन्डहरू चाहिँ सबैतिर फिजाउन सक्यो भने चाहिँ अवश्य सफल हुन्छ।
हजुर हजुर
तर खोलेर मात्रै उसले कस्टमर कसरी आफ्नो बनाउन सक्ने होइन, कस्टमरलाई बेस्ट खाना कसरी दिन सक्ने, त्यो सबै छुट्याउनु पऱ्यो नि त।
हजुर हो हजुर
तपाईँले अघि भन्नुभएको थियो नि त, त्यो कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ छुट्याउन सक्यो भने चाहिँ सकिन्छ नै।
हजुर
तर आफूसँग केही नलेज छैन, म खोल्छु मात्रै भनेर चाहिँ अलिक गाह्रै हुन्छ होइन। अरूकै सपोर्टमा म चलाउँछु भनेर चाहिँ सक्दैन कि, स्टाफको भरमा छोड्यो भने लतालिङ्ग हुन्छ कि।
हजुर
त्यही कारणले गर्दा चाहिँ अहिले आफै खटिरहेको छ, आफ्नै भाइ जस्तो हो।
हजुर। अन्त्यमा भिडियो हेर्ने साथीहरू होइन, अब कोही बाहिर हुनुहुन्छ होला, कति युवाहरू तपाईँहरू जस्तै भाइ बहिनी युवाहरू पनि नेपालमै केही गर्छु, नेपालकै ठाउँमा होटल व्यवसाय खोल्छु भन्नुहुन्छ होला, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
एकदम मेरो जस्तै सोच लियो भने एकदम राम्रो हो। होटेल लाइनमै सोच लिनुपर्छ भन्ने हुँदैन, अन्य काममा पनि पाइयो।
हजुर हजुर हजुर
तर उहाँहरूसँग चाहिँ केही नलेज भयो भने चाहिँ गर्नलाई एकदम बेस्ट हो होइन। नत्र केही नलेज छैन तर म उसले नेपालमा गर्दा मैले पनि गर्न सक्छु भन्ने एउटा चाहना लिएर गऱ्यो भने चाहिँ अलिकति आफूमा नलेज नभएपछि अलिक लथालिङ्ग हुन सक्छ होइन।
हजुर
त्यो कारणले गर्दा चाहिँ आफूमा नि केही नलेज हुनु पऱ्यो, घरबाट सपोर्ट पाउनु पऱ्यो, आफूले नि सपोर्ट दिन सक्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
अब त्यही हो, मान्छेमा भन्ने कुरा एकदम राम्रो हुनु पऱ्यो, राम्रो बोलीचाली नै हो हुने भनेको होइन। नत्र त अब यहाँ आयो भने त अब अलिकति मैले नराम्रो बोलीचाली गरेँ भने त भोलिदेखि त्यो मान्छे फर्केरै आउन नि।
हजुर
त्यो कारणले गर्दाखेरि अब मेरै एजको केटाहरू आउँछ, अब कहाँ हो घर के हो त्यो गर्दै चिनजान गरेर आफ्नो कस्टमर बनाउने हो कि।
हजुर
अब त्यो कारणले गर्दा चाहिँ जो आफ्नो कस्टमरहरू छन् धेरै, अब आज अहिलेको अवस्थामा चाहिँ आएको छैन भनौँ, त्यो अथवा भोलि अहिले एकछिन त्यस्तो टाइममा मिलाएर आउनुहुन्छ कि आउन चाहिँ, तर दिनमा एकचोटि चाहिँ डेली आउनुहुन्छ, त्यस्तो लत लगाइसक्यो कि।
हजुर हजुर हजुर। ल एकदमै भाइ होइन, एकदमै नेपालमै राम्रो गर्दै हुनुहुन्छ होइन। अझै यो क्याफेभन्दा अझ धेरै ब्रान्चहरू खोल्दै जानु होला, ठुल्ठुलो।
एकदम त्यही सोच छ। अब पछिल्लो अवस्था भनेको यहाँबाट आफूले सोचेको जस्तो केही इन्कम पाएपछि त अर्को ठाउँमा नि युज गर्न सक्यो नि त, अर्को ठाउँबाट नि दुःख गर्ने हो, त्यहाँबाट नि केही आफूले दुःख गरेको अवस्थामा केही पैसाहरू होइन आउन सक्छ।
हजुर हो हजुर
आफ्नो दुःखमा परेको कति के पर्यो, कसो गर्नु पर्यो, आफूले कति झेल्नु पर्यो होइन, त्यो कुराहरू त सबै मिलाएर गर्नु पर्यो।
हजुर
त्यो कारणले गर्दा चाहिँ पछिल्लो अवस्थामा चाहिँ गर्ने सोच छ, अथवा यहीँ गरे नि अन्तै गरे नि योभन्दा अझ ठुलो स्पेसमा खोल्ने सोच छ कि।
हजुर हजुर
त्यो पहिला आफूले काम गरेको साउहरू देख्दा चाहिँ मलाई चाहिँ लाग्थ्यो कि यो अवस्थामा त म पुग्न सक्दिनँ होला, सानै अवस्थामा हुन्छ होला, भयो भने म सानै अवस्थामा भयो भने सानोतिनो भयो भने खोल्छु भन्ने थियो।
हजुर हजुर हजुर
तर अहिलेको अवस्थामा यो आएर चाहिँ उहाँहरू जस्तो नि बन्न सकिन्छ।
हजुर
पछिल्लो अवस्थामा चाहिँ केही वर्ष दुःख चाहिँ गर्न सक्नु पऱ्यो, उहाँहरू जस्तो बन्न सकिन्छ अवश्य।
हजुर हजुर।
त्यही कुरालाई अब फलो गर्दै गर्दैछौँ भनौँ न।
हुन्छ, बन्दै जानु होला। एकदमै बर्गर हाउस जस्तै एउटा ब्रान्च धेरै ठाउँमा होस्, शुभकामना छ, राम्रो गर्दै जानु होला।
एकदम हजुर
धन्यवाद।
धन्यवाद।
उहाँ चाहिँ बहिनी पनि हुनुहुन्छ। अघि भाइसँग चाहिँ हाम्रो कुराकानी भइसक्यो। अघि बहिनी चाहिँ बिजी हुनुहुन्थ्यो, त्यो भएर अहिले चाहिँ अलिकति बहिनी फ्री हुनुहुन्छ। बहिनीलाई पनि स्वागत छ च्यानलमा।
धन्यवाद।
हजुरको नाम?
अस्मिता तामाङ।
अस्मिता तामाङ है।
हजुर
अनि यो सञ्चालन गर्न थाल्नुभएको त भाइले अघि 1-1.5 वर्ष भइसक्यो भन्नुभएको थियो होइन?
हजुर,
अनि 1-1.5 वर्ष नै भयो सञ्चालन गर्न थाल्नुभएको।
भइसक्यो। अब 2 वर्ष चाहिँ हुन लाग्यो, 1.5 वर्ष त भइसक्यो नै, अब ठिक छ 2 वर्ष।
अनि हजुर हजुर, अरू कुरा त गर्दिनँ, अघि भाइले नै सबै गरिसक्नु भएको छ होइन।
हजुर
अनि विशेष तपाईँको पहिला मिडियाहरूमा अनि फेसबुक युट्युबहरूमा चाहिँ देखिरहेको थिएँ, तपाईँ जापानको भिसा त्यागेर चाहिँ यही केही गर्ने सोचमा हुनुहुन्छ, केही गर्छु भन्दै हुनुहुन्थ्यो। साँच्चै नै हो तपाईँ
साँच्ची हो, अब
जापानको भिसा त्याग्नु भएको थियो तपाईँले?
जापान त त्यागेकै हो।
के सोचेर चाहिँ नेपालमै बस्छु जस्तो लाग्यो तपाईँले?
के सोचेर भन्दा नि अब त्यो बेलासम्म त 2 वर्ष अगाडिको कुरा हो होइन, मेरो त्यो भनेको त जापान जाने प्लान त अब त्यो बेलासम्म त जापानै जान्छु भनेर सोचिरहेको थियो।
हजुर हजुर
अब भाउजू र म त सँगै पढेको हो, पढिरहेको थियो।
हजुर
अनि त्यो बेलामा चाहिँ अब भाइले फेरि म यहाँ काम गर्दा गर्दै मैले थाहा पाएको हो फर्स्टमा चाहिँ क्याफे बेच्ने कुरा अब यस्तो रहेछ भाइ भनेर मैले के सुनाएको थिएँ, उसले त घरमा सुनाइदिनु भयो, सुनाएछ कि।
हजुर हजुर
अनि त्यही भएर अब नेपालमै हुन्छ भने त नेपालमै गर न त भनेर बाबा मम्मीले नै भन्नुभयो।
हजुर।
त्यही भएर मैले भाइलाई साथ सपोर्ट दिएर बसिरहेको हो।
नेपालमै केही गर्छु भनेर चाहिँ त्याग्नु भयो तपाईँले होइन?
हजुर
अनि कस्तो भइरहेछ, तपाईँलाई सन्तुष्टै हुनुहुन्छ जापान अब जानमा?
एकदम सन्तुष्टै भनौँ। अब जापानमा पनि दुःखै हुन्छ, अब जहाँ गरे पनि मान्छेलाई दुःखले कहिल्यै नछोड्ने रहेछ।
हजुर, तर पनि नेपालमा आफ्नै देशमा सन्तुष्ट हुनुहुन्छ होइन?
हजुर, आफ्नै देशमा सन्तुष्ट छु भनौँ न।
हजुर, बुवा मम्मीले पनि साथ दिनुहुन्छ तपाईँलाई? कतिको साथ?
बाबा मम्मीले त साथ दिनुहुन्छ, बाबा मम्मीले नै हो लगानी गरिदिनु भएको हामीलाई फर्स्टमा नि। अब
अनि अब धेरै कुराकानी गरिनँ होइन बहिनी, तपाईँ बिजी बिजी हुनुहुन्छ होइन अलिकति।
हजुर
अनि नेपालमै के गर्ने सोचमा हुनुहुन्छ तपाईँ जस्तै होइन?
हजुर
कति साथीहरू भिजा, अब कतिको त भिजा नलागेको हुनसक्छ बाहिरको, जति ट्राई गर्दा भिजा लागेको हुँदैन, उहाँहरूलाई कस्तो फिल भइरहेको हुन्छ नि त उहाँहरूलाई। अनि नेपालमै के गर्छु भन्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब धेरै दिदीबहिनी अथवा दाजुभाइहरूले त नेपालमै के गर्छु भनेर सोचिरहेकै हुँदैन होइन।
हजुर
सबै अब +2 पढ्ने बित्तिकै बाहिर बाहिर विदेशमै जाने प्लानै हुन्छ प्रायःको।
हजुर
अब नेपालमा पनि केही गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ आफूमा विश्वास हुनुपर्छ होइन।
हजुर
त्यही अनुसार अब हुँदै जाँदो रहेछ। अब दुःख त हुन्छ नै, जहाँ गए पनि दुःख हुन्छ, नेपालमा भयो भने दुःख हुन्छ, बाहिर भयो भने दुःख हुन्छ।
हजुर। ल, एकदमै बहिनी राम्रो गर्दै हुनुहुन्छ होइन, अझै धेरै राम्रो गर्दै जानुहोला, शुभकामना छ तपाईँलाई है त।
हजुर, हस्, धन्यवाद।
ल साथीहरू, यहाँ भाइ बहिनीहरूसँग कुराकानी गरिसकेको छु। उहाँहरू एउटा नेपालमै केही गर्दै हुनुहुन्छ होइन, राम्रो पनि गरिराख्नु भएको छ र हजारौँ नेपालमै के गर्छु भन्ने युवाहरूको प्रेरणाको स्रोत पनि बन्नु भएको छ। यो भिडियो हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। त्यसै गरी यही चाबेल आसपासमा हुनुहुन्छ, काठमाडौँको चाबेल आसपासमा हुनुहुन्छ भने चाहिँ भाइ बहिनीको यो हाम्रो क्याफे होटल छ स्तूपाको पछाडि, आएर खाएर उहाँहरूले बनाउनु भएको फुडहरू पनि कस्तो छ टेस्ट गर्नु होला, खानु होला, आएर नजिकै हुनुहुन्छ भने भन्दै भन्दै यो भिडियो हेरिदिनु भयो, thank you so much. Subscribe पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हामी भेट्ने नै छौँ। नमस्ते।